नेपालमा पछिल्लो दुई दशकमा एकल महिला संख्या दोब्बरले बढेको पाइएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आज एकल महिलासँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गर्दै सन् 2001 को जनगणनामा एकल महिला संख्या 3.7% रहेकोमा 2021 अर्थात् 2078 सालमा दोब्बरले वृद्धि भएको जनाएको हो। अहिले एकल महिला संख्या 8% पुगेको कार्यालयको तथ्याङ्कले देखाएको छ। 2078 सालको जनगणना अनुसार देशभरिका एकल महिला संख्या 9,97,662 छ। यो विधवा, पारा पाचुके गरेको, छुटिएको र 35 वर्षमाथिको अविवाहित महिला संख्या हो। सन् 2001मा पारा पाचुके छुटिएर बसेका महिला संख्या 0.3% रहेकोमा अहिले बढेर 0.7% पुगेको छ। कुल एकल महिला मध्ये विधवा महिला संख्या अहिले 8,26,147 रहेको देखिन्छ। देशभरि विधुर पुरुष संख्या भने 2,55,008 छ। यसप्रकार देशभरि विधवा र विधुर संख्या 10,81,155 जना रहेको जनगणनाको तथ्याङ्कले देखाएको छ। देशभरि पारापाचुके गरेका महिला संख्या 21,287 र पुरुष संख्या 15,852 छ। त्यस्तै छुटिएर बसेका महिला संख्या 59,525 र पुरुष संख्या 35,757 रहेको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार 35 वर्षभन्दा माथिका अविवाहित जनसङ्ख्या मध्ये महिलाको तुलनामा पुरुष संख्या बढिरहेको पाइएको छ। 2078 सालको जनगणना अनुसार देशभरि 35 वर्ष माथिका 99,210 जना पुरुष अविवाहित छन्। त्यस्तै 90,703 महिला अविवाहित छन्। देशभरि 35 वर्ष माथिका 1,89,913 अविवाहित रहेको तथ्याङ्कले देखाएको छ।